फाइनल्ली म जन्मेको घर हामीहरूले बेचेर गए पनि यो घरको धेरै माया लाग्छ। अहिले ढिलै भए पनि तिनाउ होमस्टे खोल्नु भएको छ। अहिले यो हाम्रो हजुरबाको पालामा लगाएको टिनको छाना थियो। अहिले यसलाई होमस्टे बनाउने भन्दै रङरोगन हुँदैछ। म जन्मेको घरमा मेरो छोरो पनि आयो। करिब करिब 10-15 वर्ष बिताएको घर यो मैले। अहिले यसरी हाम्रो घर सरसफाइ हुँदैछ। होमस्टे खोल्ने कार्यक्रम भइरहेको छ। मैले मेरो श्रीमतीलाई नि म जन्मेको घर, म खेलेको, हामीहरूले घाँस काटेको बारीहरू, त्यस अहिले खेती नगरे पनि एकदम रुखिएको छ। अब निकट समयमै यहाँ खेती पनि हुन्छ भन्नुभएको छ। यहाँ किनेको दाईहरूले। लिची फलेको छ, हाम्रो बाबाले लगाएको लिची राम्रो छ एकदम। एकचोटि घुम्न आउनु होला। बस्ती सबै खाली भएको कारणले गर्दा पहाडतिर धेरै एरिया खाली छ। ल अब यो होमस्टे सञ्चालन गर्नको लागि मेरो हजुरबुवाले बनाएको घर हो, माया लाग्छ। अब यो धेरै टिमले लिनुभएको छ। ए बाबु, ड्याडी जन्मेको घर, जे छोरो पनि आउन पायो, मैले यहाँ ल्याउने मौका पाएँ। हाम्रो श्रीमतीज्यू, कस्तो छ म जन्मेको घर?
हजुर, एकदम राम्रो। यति यति आउने, यति राम्रो ठाउँ छोडेर किन गर्मी खाना झर्नु भएको होला?
रमाइलो छ? फेरि किनेर यहीँ आउने हो? ठिक छ, बाध्यता थियो, सबै कुरा बाध्यता थियो, पढ्नु पर्ने पढाउन पर्ने यताउति कारणले गर्दा हामीहरूले यसरी घर छोडेको थियौँ। फाइनल्ली खुसी लाग्यो, हाम्रो घर सरसफाइ हुँदैछ। यहाँभित्र पनि यहाँ लगाइरहनु भएको छ। यहाँ हामीहरूले किताब राख्ने ठाउँ थियो, हामीहरूले किताब राख्थ्यौँ यहाँ। यहाँ यो खपामा यो ढोका चाहिँ, ढोका पनि यही हो।
कहाँ राख्नुहुन्छ?
ए यो म जन्मेको, मलाई पाएर आमाहरूले सेकेको, अहिले यस्तो यो राम्रो भएछ। आँटी साँटी छैन यो खम्बाहरू।
पहिला आँटी थियो, छै आँटी भयो नि।
जस ठिक छ, रमाइलो छ, संरक्षण भएको छ। पहिला एकदम उजाड थियो, अहिले चाहिँ संरक्षण भएको छ। जसले किन्नुभएको छ उसले राम्रै गर्दै हुनुहुन्छ। अब माथि पनि, माथिको घर पनि तपाईँको बनिसकेका छ। पुरानो घर, खेलेका बारीहरू, चढेका रुखहरूको याद आउँछ, तपाईँहरूलाई पनि आउँछ होला। मैले यो भिडियो मार्फत देखाउन चाहेँ। यता निकै जङ्गल पल्टिएछ। हाम्रो खरबारी थियो, अझ धेरै रुखहरू हुर्केर नचिनिने खालको भएको छ। जे होस् राम्रो हाम्रो गाउँ पाल्पा तिनाउ गाउँपालिका वार्ड नम्बर 3। हावा चलेको छ, आँपको बुटो पनि छ। मेरो छोरो पनि आँगनमा खेलिरहेछ। म जन्मेर हुर्केको ठाउँ। हस्।